दर्शकवृन्द, सफलता प्राप्त गर्ने मुख्य विषय के होला? नमस्कार, मनी टक्समा हार्दिक स्वागत छ। म रोशनी खत्री। दर्शकवृन्द, हामीले आकर्षक फ्रेममा फोटो सजाएर त राख्ने गरेका नै छौँ, नभए पनि पक्कै देखेका त छौँ नै। किनभने हामीले फोटो ठुलो बनाएर फ्रेममा राख्ने मात्रै होइन, कुनै सम्मान तथा पुरस्कार दिने सन्दर्भमा समेत फ्रेमको निकै प्रयोग भइरहेको देखिन्छ। त्यसो भए हामीले कहिले सोचेका छौँ यो फोटो फ्रेम बनाएर व्यवसाय बन्न सक्छ भनेर?
दर्शकवृन्द, हामी हाम्रो घरमा कोठाका भित्ताहरू सजाउनु पर्यो भने फ्रेममा राखिएका पेन्ट तथा फोटोहरूमा ध्यान जान्छ नै, हो कि होइन भन्नुहोस् त? अझै अहिले त नयाँ घर बनाइसकेपछि घरका कोठाहरू कसरी सजाउने भन्ने कुरामा विभिन्न प्रकारका आकर्षक फ्रेमसहितका सामग्री राख्नेमा पनि विशेष ध्यान जान्छ। त्यो फ्रेममा सजिएको ऐना होस् वा विशेष आफ्नो वा पारिवारिक फोटो राखिएका अन्य फ्रेमहरू। दर्शकवृन्द, अझ भन्ने हो भने घरका कोठामा मात्र कहाँ हो र, यस्ता फ्रेम विभिन्न किसिमका समारोहमा समेत प्रयोग हुने गर्छन्। त्यो पनि विशेष प्रकारको पुरस्कार तथा सम्मान लगायतका सन्दर्भमा। कसैलाई सम्मान पत्र दिनु पर्यो, त्यसमा पनि फ्रेमकै प्रयोग हुन्छ, जुन क्रम पछिल्लो समय अझ बढ्दो छ। यसरी फ्रेमको बजार बढ्दैछ, तर यो कसले बनाउँछ होला, कहाँबाट आउँछ होला, कहिल्यै विचार गरेका छौँ?
विदेशी फ्रेमहरू इन्डियाबाट आउने फ्रेमहरूले त लगभग धेरै पर्सेन्ट ओगटेछ नि अहिले त। अझ पश्चिमतिर भन्ने हो भनेदेखि त नेपाली फ्रेमहरू त पश्चिमतिर पुगेकै छैन, युज नै गर्दैनन्। किनभने चाइनिज फ्रेमहरू निकै सस्तो मूल्यमा आउँछ, त्यो निकै सस्तो मूल्यमै बिक्छ क्या यहाँ चाहिँ। अझै पश्चिमतिर भन्ने हो भने त तपाईँको व्यापक किसिमले चाहिँ चाइनिज फ्रेम मात्रै चल्छ। काठमाडौँमै पनि लगभग तपाईँको कति पर्सेन्ट भन्ने लगभग सबैले नै चाइनिज फ्रेम नै चलाउँछन्। एकदम काठको फ्रेम एकदम नेपाली उत्पादन धेरै कम चलाउँछन्। किनभने नेपाली उत्पादन चाहिँ काठमाडौँमा 3-4 जना मात्रै छौँ होला हामी, 3-4 जनाले मात्रै हामी यो किसिमको उत्पादन गर्छौँ, जो आफ्नै छुट्टै किसिमले ग्राहकलाई एउटा राम्रो क्वालिटी अब कलरिङहरू त्यो चाहिँ हामी दिन सकिरहेछौँ।
हो, हामीले यहाँ यति भन्न खोजेका हौँ, पछिल्लो समय यस्ता फ्रेमको व्यावसायिक सम्भावना बढ्दो छ। काठमाडौँमा मात्र दैनिक करिब 1 करोड रुपियाँ बराबरको फ्रेमजन्य वस्तुको कारोबार हुने एक विश्वासिलो तथ्याङ्क छ। बजारको माग बढ्दो भए पनि हाल नेपाली बजारको करिब 85% भन्दा धेरै हिस्सा आयातित यस्ता फ्रेमले ओगटिरहेको छ।
गर्न सक्ने सम्भावना छ, तर नेपालमा त्यो कसैले पनि उत्पादन गर्ने आँट कसैले गर्न सकेको देखिँदैन अहिले। नेपालमा अब काठहरू प्रशस्त भएको भए पनि अब अलिकति महँगो नै परिरहेछ काठहरू पनि। त्यसले गर्दाखेरि पनि होला उहाँहरूले कसैले पनि अब अन्य साथीहरूले त्यस्तो आँट गरेको देखिँदैन। तर म चाहिँ यसमा यो सम्भव छ भन्ने र प्रयासमा छु। सायद राम्रो प्रडक्ट गर्न सक्यो भने विदेशी फ्रेमहरू सबै रोक्न सकिन्छ। व्यवसाय भनेको चाहिँ अब कस्तो भन्दाखेरि नाफा मात्रै कमाउने उद्देश्यले काम गरेमा त्यो व्यवसाय लामो समय नजाला। कस्टमरलाई अलिकति राम्रो क्वालिटी दिएर हामीले राम्रो रेटमा चाहिँ एउटा सेवामूलक तरिकाले काम गर्न सकेको खण्ड गऱ्यौँ भने विदेशीभन्दा धेरै राम्रो क्वालिटीहरू नेपालमा दिन सकिन्छ। विदेशी फ्रेमहरू पूर्ण रूपले नै बन्द गर्न पनि सकिन्छ।
अब आफै सोच्नुहोस् दर्शकवृन्द, यस व्यवसायले बोकेको व्यावसायिक सम्भावना। यो व्यवसायका केही फाइदा पनि रहेछन्, जस्तो बजार दैनिक बढ्दो छ। यो व्यवसायमा 35% सम्म नाफा लिन सकिन्छ, ठुलो लगानीको आवश्यक पर्दैन। अझै भनौँ, यस्ता फ्रेम स्थानीय कच्चा पदार्थ प्रयोग गरेर स्थानीय डिजाइनमै तयार गर्ने हो भने कसो गजब नहोला। ल है दर्शकवृन्द, एकपटक सोचौँ।
दर्शकवृन्द, हो, फोटो फ्रेमको व्यावसायिक सम्भावना ठूलो देखिन्छ। कतिले त यो अवसर पछ्याइ पनि सकेका रहेछन्, जसले फोटो फ्रेम नै बनाएर लाखौँ कमाई पनि गरेका छन्। कसरी बनाउन सकिन्छ त यो फोटो फ्रेम? हवस् त, आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।